गुड मर्निङ साथीहरू, सबैजनालाई शुभ प्रभात। आज चाहिँ हामी यो छुट्टीको दिन, छुट्टीको बार, आइतबार, अनि टक्क लाएर बुढीलाई दामी चाउचाउ बनाएर खुवाएर अनि आज यसो किनमेल गर्न निस्किनु पर्ने छ साथीहरू। सो अब किचनतिर लाग्छु है म, तपाईँहरूलाई एकैचोटि म बनाएर भेट्ने छु दामी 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 है त। ल तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, तपाईँहरूको दिन शुभ रहोस्, शुभ दिन। आइया हल्यान्डले हारो बर्बाद भयो। मेरो उसले घोडा हो घोडा, के के पो भन्थ्यो, राँगा हो राँगा, के यस्तो के भन्थ्यो, हारेछ बर्बाद। ल यस्तै छ। ताजा ताजा कस्तो लाग्यो भन्नुहोस् त?
मिठो। के भन्नु कस्तो हुन्छ?
मिठो, दामी दामी दामी।
यहाँ किनेर खान सकिँदैन, आफै बनाउनै खाने हो, थाहा छैन।
यो कहाँ पाउँछ त पनि थाहा छैन। यस्तो पाउनु यस्तो दामी त फेरि बुढाले फेरि
बुढाले पकाउनु भएको फेरि अर्कै हुन्छ क्या टेस्ट। त्यो चाउमिन खसरक्क हेर्नुभयो थिएँ फर्स्ट टाइम अस्ति,
यस
दामी थियो दामी।
दामी दामी दामी। ल साथीहरू मेरो पनि एक बाइट हानिदिनु पऱ्यो, बिग बाइट।
ए तामाको सुप आएको भनेको यो तामा रहेछ होइन?
यस
ए
मेसु हालिदिएको छु मैले तामा।
मेसु कहाँबाट ल्याउनु भयो मेसु?
It is original from Nepal. What's up guys, what's up? हामी खाइ पियाइ गरेर बजारतिर लाग्यौँ। बजारमा के के छ यसो हेर्नलाई। बजार त के भन्नु, यहाँको सपिङ महल पनि के भन्नु, एक तलाको छ। नेपालको बिग मार्ट जस्तै हो, बिग मार्टभन्दा अलिकति ठुलो हो, भाटभटेनी पनि होइन। होइन बुढी, फेरि हेर त, हेलो एन्ड नमस्ते भन्दै नि त।
नमस्ते। मेरो यहाँ गेमले निन्दा लागिरहेको छ, यस्तो सपोर्ट राखेको थिएँ कि म त्यो हल्यान्ड के हल्यान्डको
हान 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 भन्दै थियो, भन्दै थियो,
हानेको नि, जितेको पनि हो, तर त्यसले त्यो फल गरेर नि गोल हान्ने बेलामा गोल हानेको यस्तो उफ्रेको थियो कि राम्रो।
बर्बाद गर।
यो बुढाले मलाई कराउँदै हुन्छ राति।
म त सपनामै यस्तो भयो कि मान्छे कराएको कराएको गरेर म चाहिँ सुति गएँ होइन। अब कामबाट आएको सुति गएँ राति सपनामा त आम्मा, म त ऊ पुरा यस्तो बगिरहेको पानीमा बल लिएर उल्टो उता उता लग भन्दै स्पिड बढ्छ भन्दै सिकाउँदै थियो अरे। दिमाग खराब टैट। उठ्दा त म त कस्तो जिउ दुखेर
दामी कति पेलेको नि नर्वेले
बर्बाद। ल अब खोइ यस्तै छ, अब के किन्छु थाहा छैन। लुगा झुन्डाउने ऱ्याक खोज्दा खोज्दै केही किनेको छैन, यही हो किनेको, प्याज स्याज आलु लु त्यो पनि पाएन उसले भने जस्तो खोज्नु खोजेको जस्तो। अब यस्तै हो, भिडियो पनि बनाउनु पाएन। चिप्ले भेन्डी, धनियाँ धनियाँ लाने बास्ना आउँदैछ।
होइन।
कि यो दामी देख्दैछ त हौ, यो त पनि दामी छ। ल यसो छ साथीभाइ इष्टमित्रहरू।
नमस्ते।
नमस्ते, स्वागत छ तपाईँहरूलाई सबैजनालाई आजको हाम्रो यो खानपिनको भिडियोमा। आज हामी तपाईँहरूसँग फेरि खानेकुराहरू लिएर आएका छौँ। र आज के के पाएको छ भनिदिनुहोस् त।
आमा धेरै छ आज त।
यो खिचडी भात अरे सोमराज भाइले पकाउनु भएको। यो हिजो मारेको गङ्गटा, यो चाहिँ आलुको फ्राई भइहाल्यो, यो दाल, यो ब्रोकाउली, यो सुँगुरको मासु र के अरे क्याप्सिकम।
गङ्गटा, क्याप्सिकम,
यो चाहिँ मैले बनाएको छु दहीको सोलर।
सोलर। यस्तो छ है हजुर, मिठो छ हेर्दाखेरि। ल खाइदिउँ।
हेर्दा होइन,
ल तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला आशा छ। भोक लागिसकेको छ।
त्यस नगर्नु नि त, त्यस पनि नगर्ने हो होइन।
एकैछिन टेस्ट गर्ने नि, यहाँ अलिकति हालौँ न। मलाई यो यस्तो झोल ऊ भयो क्या, झर्छ जस्तो भयो क्या।
भयो
सो
चाट्यो अरे।
झन्डै चाटिदिएको ल, यही हातले।
ल चिस
ओके चेयर्स तपाईँहरूलाई दुई हातले नै। अहिले चाहिँ 10:10 भएछ। आम्मा, म ट्याक्कै एक्ज्याक्टली जुम गरेर देखाउँछु म तपाईँलाई अहिले। यो अघि नै खाना खाने हाम्रो विचार थियो है, तर म चाहिँ मेरो अफिस जानु पर्यो किनभने मेरो युनिफर्महरू साट्नु थियो।
थियो
ओ त्यही भएर भात चाहिँ यो साथीहरूले अलिक पानी बेसी हालेछन् है,
कुन त यो? अनि यो त अनि यस्तै हुन्छ नि,
ढिँडङ्स टाइप्सको भएछ।
यो त उहिले त यस्तै खान्थ्यौँ खिचडी हामी।
यस्तो गरेर यो यस्तो गरेर पनि खान सकिन्छ हामी, यस्तो क्या
त्यसो नगर्नु,
बम बनाएर। ओ गङ्गटा चाखिदिउँ। Cheers guys.
डढेको छैन, ठिकै छ,
नाइस।
Very nice.
तर
के भयो, नुन पुगेन?
समुद्रको गङ्गटा हो कि अलरेडी के हुन्छ
अँ किरिकिरिक।
नुनिलो, त्यसमा तिमीले नुन हाल्यौ, अलिक नुन चाहिँ चर्का भएछ।
अनि फेरि नुन हाल्यो, नुन ज्यादा भयो।
चाख त।
नाइस।
ए तिमी खाँदैनौ हो? म बिर्सेँ, my bad.
यसमा एउटा माछा पनि छैन, तर त्यो माछाको गुड कता निस्कनु थाहै भएन।
के गर्नु खोइ? ओ my God, गुड निकाल्नै पर्दैन त्यो एउटा माछाको।
तितो हुन्छ जस्तो लागेर नि त। खोइ यहीँ थियो, कता गयो अरे?
यहाँ छ यो हो।
होइन
नाइस नाइस गाइज नाइस,
तितो भयो।
दामी। तितो भएन। ओ अब गङ्गटा मारिन्छ नि नुहाउनु गएको बेलामा, मिठो हुँदो रहेछ।
त्यो माछा पनि पर्छ जाने भएको भए।
नुन चाहिँ कम हाल्नुपर्छ
ओके। आज एक दुई ठाउँमा नुन चर्को भएछ, मलाई थाहा भएन। ब्रोकाउली पनि नुन चर्को भएछ।
हो। घ्वाप्पै हाली पठायो क्या हो, फुस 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 हाल्दा हाल्दा नथाहा पाएर।
यस्तो यस्तो गरेर
प्याजी, ए प्याजी अरे बन्दाजी।
भन्दाजी मैले यसलाई पनि आज लपक्क भइदिएको क्या क्याप्सिकमलाई।
ठिक गर्यो।
यहाँ केक्रा केक्रेक हुन्थ्यो नि त,
अनि त्यस्तो पनि कहिलेकाहीँ टेस्ट मिठो हुन्छ
केक्रा केक्राक मिठो हुन्छ।
है।
अस्ति हामीले सुटसँग खाएको मिठो थियो नि त,
त्यही माथि बुढाले बनाएको हातमा,
बाहुन भएको दामी भएको।
बुढीले बनाएको पनि दामी छ। All good.
यो उयो भात पनि मिठै भयो त, खिचडी तर धेरै गिलिक भयो।
दाजुभाइहरू, अगाडिको भिडियोमा पनि भन्नु त भनेको छु, तपाईँहरूले हेर्नुभएको भएन हो माल्टा आउने प्रोसेसको बारेमा।
हेर्नु चाहिँ हुँदैन अनि प्रश्न मात्रै सोध्नु भयो भने चाहिँ खराब हुन्छ है। सोध्नुहोस् तर हेर्नुहोस् होइन, हेर्नु भएको छ भने गएर हेरिहाल्नुहोस् है। फेरि सरसर भन्दै उता हेर्छु नि सुरुमा।
मेरो चाहिँ 2025मै गरेकोले गर्दा मलाई चाहिँ त्यति बेला प्री डिपार्चर कोर्स थिएन, स्किल पास थियो कि। तर स्किल पास बिना पनि एप्लाई गर्नु मिल्थ्यो क्या वर्क पर्मिटको लागि। अनि त्यो भएको हुँदाखेरि गर्दाखेरि मेरो चाहिँ तर के भन्छ वर्क पर्मिट ढिलो आएर मैले स्किल पास या प्री डिपार्चर कोर्स गर्नुपर्ने भएकोले गर्दा मैले चाहिँ स्किल पास नगरिकन प्री डिपार्चर कोर्स गरेर आएको हो। भनेपछि अहिले त अब झन् 2026 जनवरीदेखि होइन, जनवरीदेखि त यहाँबाट वर्क पर्मिट निकाल्नुभन्दा पहिला प्री डिपार्चर कोर्स गर्नुपर्छ सबैले।
अनि कहिले
जता जुनै देशबाट जतैबाट आउँदै हुनुहुन्छ भने पनि उहाँले चाहिँ सुरुमा प्री डिपार्चर कोर्स गर्नु पर्यो फर्स्टमा। अनि त्यसपछि
प्री डिपार्चर कोर्स गर्नलाई कति लाग्छ, कति युरो?
त्यो तपाईँले तिर्नुभएको तपाईँ पनि भन्नु।
450 युरो त्यो पनि भन्नु पऱ्यो नि। त्यो 450 युरो चाहिँ सुरुमा 445 युरो चाहिँ फेज 1 गर्नुलाई काट्छ, 5 युरो चाहिँ तपाईँको फेज 2 को लागि।
450 युरो फेज टूको लागि गर्छ,
तपाईँले फेज 1 क्लियर गर्ने बित्तिकै फेज 2 को लागि बुक गरिहाल्ने, डेट बुक गर्ने, अनि त्यो त्यही 5 युरोबाट कट्छ होइन।
डेट बुक गर्नुपर्छ।
अनि त्यसपछि टक्क त्यो क्लियर गरेपछि अप्लाई गर्ने वर्क पर्मिटको लागि, कम्पनीहरूसँग लिङ्क गरेर अथवा दलालहरूसँग लिङ्क गरेर।
अप्लाई गर्ने। तर अब यस्तो हुन्छ, तपाईँहरूको आफ्नो आफ्नो फिल्ड हुन्छ क्या। अहिले चाहिँ के गर्दैछ भनेदेखि प्री डिपार्चर कोर्स र स्किल पास एकैचोटि गराउँदै गरेको रहेछ क्या, एकैचोटि। फेज 1 पनि त्यही गराउँदो रहेछ होइन, अनि भइहाल्दो रहेछ। अनि फेज 2 पनि भिएफएक्स सेन्टरमा प्री डिपार्चर कोर्सलाई 15 देखि 17 मिनटसम्म लियो भनेदेखि क्वेसन अब सोध्छ एकदम उनीहरूले। ट्रु फल्स मलाई 18वटा सोधेको थियो, सिचुएसन क्वेसन भन्छ त्यसलाई 7वटा सोधेको थियो। त्यो 7वटा क्वेसनमा हामीले एउटा पनि एन्सर नदिकन आयो भने त्यो फेल भइहाल्छ, सबै दिनुपर्छ।
सबै दिनु पऱ्यो।
अनिवार्य रूपमा जति पनि अब उनीहरूले सोध्छ त्यसको चाहिँ हामीले फ्याट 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 जवाफ दिइहाल्नुपर्छ, दिनुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ स्कुल पासमा र अब प्री डिपार्चर कोर्स फरक फरक त होइन, तर आफ्नो पेसा अनुसार हुन्छ।
अनि तिमीले यो के अरे उसको लागि कहाँनिर गरेको प्र्याक्टिस के के अरे
मैले चाहिँ मैले जस क्लास लिएको भनौँ न, क्लास लिएको तिन कुनेको हिसिना के पो थियो
कन्सल्टेन्सी हो कि?
होला, हिसिना कन्टेन्ट होला।
जोस तपाईँहरूले उहाँहरूलाई टिकटकमा पनि भेट्न सक्नुहुन्छ, मेबी इन्स्टाग्राम पनि छ होला, किनभने मैले टिकटकमा भेटेको, अनि त्यसपछि उसलाई मैले त्यहाँनिर बुझ्नु लाएर
छ। उहाँहरूलाई चाहिँ उहाँ त्यहाँ चाहिँ सबै सर म्याडमहरूले एकदम राम्रो हुनुहुन्छ। अझै म्याम चाहिँ डेन्जर हो, पढाउनु थाल्नुभएपछि
तपाईँले पनि मेहनत गर्नुभयो भने उहाँहरूले पनि मेहनत गरिदिनुहुन्छ, त्यो कुरा त्यो हो होइन।
एकदम यस्तो हजुर कसैलाई पनि त्यो।
अब तपाईँहरू मेहनत गर्नुहुन्न भने चाहिँ त्यो पढाएर पनि फाइदा छैन नि त।
अनि फेरि फेरि उहाँलाई पढाउनै हुन्न भनौँ न, 2-4 दिन क्लास तपाईँले लिनुहुन्छ, त्यो क्लास लिएकोमा उहाँले हेर्नुहुन्छ होइन, आफूले पनि मिहिनेत गरेको छ भने उहाँले पनि मिहिनेत गरेरै गराउनुहुन्छ, पढाउनुहुन्छ। आफूले पनि मिहिनेत गरेर नै उहाँले पनि छोडिदिनुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ क्या। म्याम चाहिँ खतरा हुनुहुन्छ भनौँ न, सर पनि हुन्छ, तर जति पनि स्टाफ हुन्छ सबै एकदम बोलाइलो राम्रो।
त्यही भएर तपाईँहरूले त्यहाँ गएर पनि क्लास लिन सक्नुहुन्छ।
मैले
अब तपाईँ कन्फिडेन्ट हुनुहुन्छ म आफै पास गर्छु भन्नुहुन्छ भने त it's your choice.
त्यो पनि हुन्छ त, आफैले अनलाइन थ्रुबाट सबै थोक गर्न सक्नुहुन्छ
अब फेरि मैले उहाँहरूकै विज्ञापन गरेको थुप्रो अरू पनि होला, तर मैले चाहिँ अब मैले उसलाई गराउँदाखेरिको मेरो ऊ भएर चाहिँ भनेको, तपाईँहरूलाई चिनेको भएर अनुभव।
अनुभव। र हामी चाहिँ कस्तो अप्ठ्यारो सिचुएसनमा थियौँ क्या, म एकजना साथी, हाम्रो ऊ भिसा लागिसकेको पास नगरिकन यहाँ आउन नमिल्ने त्यो अवस्थामा एकजना साथी हुनुहुन्थ्यो, के पुन भन्ने हुनुहुन्थ्यो, उहाँको नाम पनि मैले बिर्सेँ है।
नमिल्ने।
उहाँ चाहिँ मेरोभन्दा अगाडि नै थियो इक्जाम, उहाँले सकेर जानुभयो। उहाँलाई पनि त्यति नै मिहिनेत गरेर पढाउनु भएको क्या। हामी चाहिँ भनेको तपाईँको पास नगरेको भए यहीँ आएर पनि इक्जाम दिँदा त मिल्थ्यो, तर हामीलाई चाहिँ के भनेको थियो भने रिस्क हुन्छ।
रिक्स हुन्छ। यहाँ आएपछि चाहिँ पैसा सबै पे भइसकेको हुन्छ, रिक्स हुन्छ गाइस।
अनि हामीलाई चाहिँ यति पढाउनु भयो कि के भन्नु अब, त्यो यति मिहिनेत गर्नुभयो कि उहाँहरूले पनि, हामीले पनि मिहिनेत गर्नु कि, त्यसले गर्दा पास भएर यहाँ आयौँ। अहिले पास नभइकन आएकोदेखि मान्छे
कता के हो गाह्रो हुन्छ। Thank you Isina,
Sina.
Isina consultancy or something, Puja miss, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Puja miss, सरको नाम चाहिँ बिर्सेँ।
सरलाई पनि धेरै धेरै धन्यवाद। श्रीमतीलाई खुब मेहनत गरेर पढाइदिनु भयो, उसले पनि पढ्यो मेहनत गरेर।
अर्को साथीलाई पनि त्यस्तै भनेको थियो अरे क्या, जस्तो मलाई भन्नुभएको थियो, तिमी पास नगरिकन नआउनु, बरु भिसा छोडिदिनु, फेरि लाग्छ, तर त्यो पास गरेर आउनु भन्नुभएको थियो क्या मलाई पनि यहाँ दिदीले।
मलाई यहाँ टेन्सन।
अनि त्यो साथीलाई पनि त्यही भनेको थियो अरे, तिमी पासै गर्दैनौ, तिमीले पास गर्दै गर्दै पनि तिमी नआउनु भनेको थियो अरे। उसले पनि यति खालि पढ्यो कि उसले पासै गरेर गयो।
मैले चाहिँ भनेको थिइनँ मोरल डाउन हुन्छ भनेर, म चाहिँ आफै ढुकढुक ढुकढुक हुने। म कहिले भनेर मैले कल गर्दाखेरि उठाएर पढ्नु थाल्थ्यो, म राखिदिइहाल्थेँ, नो डिस्टर्ब, छोडिदे भाइ, बोल्नुलाई समय छ भन्दै।
अनि प्रेसर परेपछि त्यस्तो परिँदो रहेछ, तनाव, भिसा लागेको, यता पैसा गएको, यता पैसा पनि बुढाको पो गएको त फेरि भनौँ। औ राम राम, फेरि जाने भनेर सरकारी जागिर पनि छोडेर आएको। आम्मामा, यस्तो तनाव भएको थियो नि त हाम्रो। मैले जे होस् मजाले 25 दिन पढेको होला, त्यो 25 दिन मैले डेन्जरै गरेर पढेको, कोहीसँग कन्ट्याक्ट भएर नबोलेर दिशाहरू कसैसँग नि। जीवनमा पहिलोचोटि त्यसरी पढेको।
अब
मेहनत चाहिँ जहाँ पनि गर्नै पर्दो रहेछ भन्ने कुरा लागिरहेछ। मेहनत गरेपछि जहाँ पनि सफल चाहिँ हुन्छ,
हुन्छ,
जे हुन्छ राम्रै हुन्छ।
सही हो।
के खायो थाहै भएन होला।
त्यसपछि डिपार्चर कोर्स गरिसकेपछि हाम्रो कहानी कहाँ पुगेको थियो, एजेन्टलाई पक्रिने। त्यसपछि त अरू त काम त एजेन्टले गरिहाल्छ नि होइन, तर त हाम्रो त्यस्तो केही परेन।
गर्नुहुन्छ, सबै गर्नुहुन्छ। अब आफै पनि आउँदो मिल्दो रहेछ, तर रिस हुँदो रहेछ नि।
आफै त अब
जस्तै अस्ति हामी 6 जनाको बहिनी मध्येमा एकजना बहिनी चाहिँ उसले आफै नै पेस गरेर कम्पनीले उसलाई बोलाएर छ क्या, यहाँ आएको थियो क्या ऊ। अनि अरू जति सबै हामी चाहिँ
त्यो त थाहा हुनु पऱ्यो नि त, सर्च गर्नु पऱ्यो माल्टामा कुन कुन कम्पनी छ। अब कतिलाई त एप्लाई नै गर्न आउँदैन त्यो, अब मलाई नै आउँदैन, म पनि एजेन्टकै थ्रु आएको।
आउँदैन, त्यो पनि हो। तर
एकजना चाहिँ हाम्रो गाउँको दाइ हुनुहुन्थ्यो स्वदेश दाइ, उहाँको भाइले, एउटा भाइले भनौँ न, उहाँको भाइ त होइन चिनेको, उहाँले काम गर्नुहुँदो रहेछ त्यस्तो ल्याउने काम, उहाँलाई चिनाइदिनु भयो, उहाँसँग कारोबार गरेँ,
त्यस्तो हो, एजेन्ट थ्रुबाट गर्दा हामीलाई पनि ढुक्क हुँदो रहेछ क्या।
त्यसपछि यहाँ आएँ।
अब त सिङ्गल आएको बहिनीले अब सबै पेपर आफूले गर्नु पऱ्यो नि, तर अब एजेन्ट थ्रुबाट आयो भने सबै डकुमेन्टहरू उहाँले गरिदिनुहुन्छ, ढुक्क हामीलाई चाहिँ क्या, यति नै हो आनन्द।
होइन यस्तो अब उसले आफ्नो उसको पनि आफन्त थियो नि त यहाँ, बुझेनौ?
आफन्त चाहिँ थियो उसको,
उसले आफै गरेको होइन, उसको आफन्त थियो।
उसको नन्द र ज्वाइँ थियो अरे
हो, त्यही भएर
भन्दै थियो उसले,
आफै भनेको उसले त्यो नन्द र ज्वाइँले चाहिँ गरिदियो होला।
आफै गरेको भन्थ्यो कुन यति ट्राई गर्नुहुन्छ? दामी छ मेरो। किन?
I can't.
फुल भइसक्नु भएको छ?
I'm very very full. Gangata hats.
अब त पाँचवटा भयो कि के गर्नु?
आज फेरि मार्नु बुढा बुढी।
कहाँ? नजाने म त। हिजै काबु भएको खोला खाली धेरै हिँडेर मलाई यहाँ रातभरि तर्साएर।
तिमीलाई खुट्टाको टिका लगाइदिनु पऱ्यो।
विदेशी भूतहरूले के अरे?
मात्रै त्यहाँ घरमा उड्नको नाममा घन्टी सन्टी बजाइदिनु त। यहाँ के अरे इबाको बच्चाहरूले ऱ्याक गर्दैछ अरे। इबा जुलिया।
यहाँको इबा भन्छ?
त्यसै नाम हुन्छ नि त।
ए।
किम, मारिया।
ठ्याक्कै 12:45 भएको छ होला। यहाँ फेरि भाइहरू आमामा पुरै डाङ डाङ डुङ डुङ गरेर खाएको।
हिजो अब यो भिडियो कहिले हाल्छु पनि थाहा छैन होइन, किनभने दुई चारवटा भिडियो एडिट गरेर राखिरहेको छु, अब बिस्तारै हाल्नु भनेर। तर हिजो चाहिँ ब्राजिल भर्सेस नर्वे ए नेदरल्यान्डको म्याच थियो रहेछ।
नर्वे। नेदरल्यान्ड।
केटाहरू रातभरिसम्म जागा बसेर म्याच हेरेको रहेछ।
अन्त अनि हामी तल सुत्ने, माथि चाहिँ टाङ टाङ टुङ टुङ पार्ने त्यो सानो भाइ नै होला, सानो भाइ नै होला, टाङ टाङ टुङ टुङ पार्ने। आफूलाई चाहिँ कस्तो तर्सा जस्तो भएर जुरुक्क उठिरहेको थिएँ, 12:45 भएको थियो, तै पनि उठाउनु भएको थियो नि त्यति बेला।
म उठेर त
यता पनि भूत हुँदो रहेछ।
ठाउँ चेन्ज गरौँ भनेको त।
अनि उता पनि फर्केर सुत्दा अलिक भयो।
फोकस गर, फोकस।
सुँगुरको मासु। सफा गर्ने हो यो? यहाँ त के सफा नि बाबा, उता पो कति, ए यहाँ त सबै छ, उता पो कति फोहोर। राम राम राम।
कता?
उता।
उता कता?
उता कता? हिजो त पौडी खेल्ने ठाउँमा।
ए अनि यहाँ पनि क्यामेरै क्यामेरा नभएको हुन्छ भने यहाँ पनि फोहोरै फोहोर गर्थ्यो भातेहरू।
गर्नु त।
कस्तो यिनीहरू कस्तो जिउसडा हुन्छ।
माछा फेरि भयो।
कोही कोही छ है, कोही कोही यस्तो बदमास हुन्छ नि, कोही कोही राम्रो हुन्छ। यो म अझै यो यिनीहरू बस्दै बस्दै गऱ्यो भने यो सबै खाइदिन्छु।
खाइदिन्छु, मलाई पनि थाहा छ।
तर म खाँदिनँ किनभने म अगाडिसकेँ भुँडी बढेर मैले 60 ए कति अरे 70 किलो, 68 थिएँ ऊ आउनुभन्दा अगाडि, अस्ति नापेको 70 पुगेको छु। अब यस्तै यस्तै भयो भने त फेरि म 74 पुग्यो भने त म त फेरि फुटबल हुन्छु, यस्तो गोलो डल्लो मान्छे, त्यही माथि मोटो। त्यही भएर हिँड्नु पनि मान्दैन क्या। अब एक्लै छोडेर घर छोडेर हिँड जाऊँ भने फेरि अब अर्कै नराम्रो देखिन्छ, अनि लग्नु खोज्यो हिँड्नु खोज्यो हिँड्नु माने त मर्नु। अनि
यहाँको 5वटा घाम लागेको छ, कता हिँड्नु?
म 5वटा घाममा अफिस गएर आएर।
भगवान्, यहाँ त कस्तो घाम लागेको, नेपालभन्दा घाम लागेको बेसी।
यस्तै छ है। ल साथीहरू, अब हामी बिदा माग्छौँ।
पानी नपर्ने। नत्र खाइसक्छु म अहिले सबै फेरि, त्यही भएर।
ल अब ज्ञानगुणको कुरो कति मुनासिब लाग्यो, दुःख पनि छ, दुःख अनुसारको पैसा आउँछ होइन, निन्द्रा मारेको पैसा आउँछ, नेपालमा पठाउनु पाइन्छ होइन। अब अलिक कम लगानी लाएर आउनु पाए त 5-6 लाख लाएर आउनु भए त मोज हुन्थ्यो नि। अब आउन आउँदै एजेन्टलाई खुवाउँदा खुवाउँदै खुवाउँदा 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 खुवाउँदै 12-15 लाख पुग्छ, अनि त्यही तिर्दा तिर्दा 1-1.5 वर्ष जान्छ।
तपाईँलाई धेरै लाग्यो।
त्यसपछि 1-1.5 वर्ष जान्छ, त्यसपछि अनि उतापट्टिको चाहिँ अनि त्यसपछि अनि सावामा प्लस हुँदै हुँदै नत्र भने त ब्याज तिर्दै तिर्दै ठिकै हुन्छ। यस्तै छ, ठिकै छ। काम पायो भने राम्रै छ, आवर्स पायो भने होइन। सानो ठाउँ, ट्राफिक चाहिँ बेसी नै छ। ल यस्तै हो माल्टाको, यति नै हो कुराकानी। मलाई दुःख लागेको छैन, दुःख यति लाग्छ कि घर फर्किँदाखेरि चाहिँ को को चाहिँ हुनु हुँदैन भन्ने चाहिँ त्यो चाहिँ दुःख लाग्छ। अरू त ठिकै छ, बसेकै छ, खाइएकै छ, काम गरिएकै छ। ल यति भन्दै दुःख सुखको कुरा गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म बेल्टारको नेप्सु बिदा हुन चाहन्छु र उनी
म उर्मिला राई
बिदा हुन चाहन्छौँ हामी। हस् त, नमस्ते, बाई बाई।